हुन्छ।
म हार्नु भनेको देशले हार्नु हो, जनताले हार्नु हो, त्यसमा कुनै दुई मात्रै छैन नि।
तर कसरी पत्याउने रिदम मगरलाई जनताले?
अब कसरी पत्याउने? जसरी हर्क साम्पाङलाई पत्याइराख्नु भएको छ त्यसरी पनि पत्याउनुहोस् न।
अनि हर्क साम्पाङले काम गरेका छन् र पो पत्याउँछ। तपाईँले के गर्नुभएको छ?
म पनि काम गरिरहेको छु।
थाहा रहन्छ रिदमजी, एक बोरा आलुमा एउटा कुहेको पर्यो भने त्यो कुहेकोले अरू हजारौँ दाना आलुलाई बिगारिदिन्छ क्या। त्यो बुझ्नु भएको छ, त्यो थाहा छ?
तिनै पुराना नेताको पछाडि किन लागेको होला भनेर यो युवाहरू त म त अचम्म पर्छु क्या, यहीँ कुरो यहीँ अड्किरहेको छ क्या। जब आएर हर्क साम्पाङलाई समर्थन गरे होइन, अब अर्को युगमा जन्मिँदैन यो मान्छे, यही युगमा यो देश बनाउनुपर्छ भनेर चाहिँ म हर्क साम्पाङलाई खुले आम छाती चाहिँ बचाएर म चाहिँ सहयोग गर्न आएको छु।
समर्थन गर्नुपर्छ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। रिदमजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ औपचारिक रूपमा श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो, त्यही हिसाबले लेख्नु भएको थियो।
हजुर हजुर,
योभन्दा अगाडि प्रवेश गर्नुभएको थिएन?
थिएन।
माटोको टिका त लगाइसक्नु भएको थियो अगाडि नै।
हजुर,
त्यो झुटो खानु भएको थियो, झुटो कसम थियो,
त्यो पछि म बगेर अन्त गएको छैन, म बिचमै छु, म यहीँ छु।
किन बकिनु भयो? ए, बकिनु भएको थिएन।
छैन, बगेको छैन, म यहीँ छु।
तपाईँ त रासोपालाई पनि बोक्दै हुनुहुन्थ्यो
रासोपालाई कहिले बोकेँ मैले? यो नहुने क्वेसन
होइन? हर्क साम्पाङ र रासोपा एक ठाउँमा नै हुँदै हुँदैन भन्नुभएको थियो।
होइन। यस्तो समय अनुसार चाहिँ मान्छेले चाहिँ एउटा रणनीतिका कुराहरू आउँछन्, त्यो कुराहरू चाहिँ अलिकति हो कि जस्तो पनि लाग्छन्, तर विचारमा चाहिँ सबै
ए हो, यसैले त बकिएको भनिन्छ त।
होइन, यस्तो
फल्नाले भन्दा हो कि हो कि जस्तो, उसले भन्दा हो कि हो कि जस्तो, जसले जे जे भन्छ त्यो पनि हो कि हो कि जस्तो लाग्नु भनेकै बकिनु हो क्या।
होइन, हो कि मैले हिजो
मन स्थिर नहुनु, अडिग रहनु, मान्छे पछि चट्टान जस्तो अडिग रहनुपर्छ आफ्नो अडानमा, आफ्नो एजेन्डामा होइन।
मैले
सबैले तपाईँले मैले भन्दा हो कि हो कि जस्तो लाग्छ, उसले भन्दा हो कि हो कि जस्तो लाग्छ भने त्यो मान्छे स्थिर हुन्छ क्या, अस्थिर रहन्छ।
यस्तो हुन्छ, राजनीतिलाई कसरी विश्लेषण गर्ने भन्ने कुरातिर पनि हुन्छ होइन। जस्तो समय सापेक्ष मान्छेले अलिकति गतिलाई चेन्ज गर्नुपर्ने पनि हुन्छ होइन र। जस्तो म हिजोको दिनमा त्यो भनिरहँदाखेरि म कुनै पार्टीमा त समर्थन त थिएँ यहाँ, तर चाहिँ इन्भल्भ चाहिँ थिएन। तैपनि हामीले एउटा किसिमले चाहिँ सोच्ने हो भनेदेखि हिजोका पुराना दलहरूलाई चाहिँ जसरी चाहिँ हामीले चाहिँ जेनजी युवा पुस्ताहरूले हामी तपाईँ हामी जस्ता व्यक्तिहरूले चाहिँ जसरी चाहिँ एउटा चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ एउटा रेभोल्युसनलाई साथ दियौँ नि, अनि त्यसको मुख्य एजेन्डा भनेको करप्सनदेखि लिएर सबै पुराना दलहरूलाई चाहिँ डिस्ट्रोय गर्नु त होला नि होइन हो।
हो हो
तर त्यही पुराना दलहरू फेरि मसान घाटमा गइसकेका ती दलहरू सलबलाउन थालिसकेपछि हामीले रणनीतिहरू धेरै खेल्नुपर्ने हुन्छ होइन। त्यो एउटा रणनीतिको एउटा स्ट्राटेजीको एउटा चाहिँ के भन्ने एउटा वे भनौँ न, यस्तो गर्नुपर्ने हो कि अब नयाँसँग मिलेर जाँदाखेरिमा चाहिँ ती पुरानाहरूलाई चाहिँ सक्न सकिन्छ कि भन्ने एउटा चाहिँ मेरो त्यो सोचाइ हो।
केही हुन्छ कि? तर भन्छन् क्या, कोदो पेलेर तेल निस्किँदैन, तेल र पानी कहिले घुलिँदैन, पानी पानीतिरै तेल तेलतिरै, कोदो पिसेर त तपाईँको पिठो निस्किने हो।
अभियसली हो, त्यो म मान्छु। तर कतिपय कुराहरू चाहिँ यो देशमा सत्ता प्राप्तिको लागि होस् या चाहिँ भलै हामी चाहिँ भ्रष्टाचार नगरौँला त्यो ठाउँमा पुगेर, तर भए पनि त्यो ठाउँमा पुग्नको लागि चाहिँ हामीले रणनीतिहरू धेरै खेल्नुपर्ने हुन्छ होइन। त्यहाँ चाहिँ होला केही पर्सेन्ट राम्रो पक्षका व्यक्तिहरू पनि छन् यहाँ, तर पर्पली गलत चाहिँ नभनौँ न।
कहाँ कहाँ कहाँ?
रासोपाका मान्छेमा पनि त, रासोपा पार्टीमा पनि त राम्रा मान्छेहरू पनि त छन् होइन, जसले चाहिँ भ्रष्टाचार नगरिकन पनि एउटा भिजन नभए तापनि कमसेकम भ्रष्टाचार नगरेर त्यो वेलाई चाहिँ एस्टाब्लिस गर्ने चाहिँ सक्ने क्षमताका मान्छेहरू पनि छन् त्यहाँ होइन र। हो त्यस्ता मान्छेलाई लिएर होइन भन्ने चाहिँ एउटा उखान छ नि होइन, मामा नहुनुभन्दा कानो मामा पनि सही भन्ने छ।
नहुनु मामा भन्दा कानु मामा जाति।
एक्ज्याक्ट यही हो मैले भन्न खोजेको, यही हो। यदि हामी त्यस्ता मात्रै व्यक्तिसँग मिलेर पनि जान सक्यौँ भनेदेखि चाहिँ यो सरकार चलाउने अधिकार र हैसियत हामीसँग हुन्छ।
तर तपाईँलाई थाहा रहन्छ रिदमजी, एक बोरा आलुमा एउटा कुहेको पर्यो भने त्यो कुहेकोले अरू हजारौँ दाना आलुलाई बिगारिदिन्छ क्या। त्यो बुझ्नु भएको छ, त्यो थाहा छ?
त्यो यस्तो छ, त्यो सरकार र क्याबिनेट चलाउनको लागि त्यो ठाउँमा पुग्नको लागि चाहिँ हामीले इस्तेमाल गर्ने कुराहरू आउँछ क्या।
तपाईँले गरेको जाल झेल राजनीतिक तिकडमको कुराहरू भयो क्या।
हो त्यही त छ।
अब हिजोको दिनमा जाल झेल राजनीतिक तिकडम चल्थ्यो, अबको युगमा यी जाल झेल तिकडम चल्दैन।
मैले भने
हामीले निष्पक्ष गर्नुपर्छ, भ्रष्टाचार रहित हुनुपर्छ, जनताका सेवा गर्नुपर्छ, देश विकास गर्नुपर्छ, समृद्ध गर्नु ल्याउनुपर्छ भन्ने रहेछ नि त।
मैले भन्दैछु त, मैले भन्दैछु त, मैले सपोर्ट कसलाई गरिरहेको छु? हर्क साम्पाङलाई गरिरहेको छु। उहाँको भिजन, नैतिकता सब राम्रो छ।
हो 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 हो।
तर के हैसियतको कुरो त्यो सरकारले त्यो वेले यदि म जस्तो एउटा क्लिन व्यक्तिले चाहिँ हर्क साम्पाङलाई टिपेर चाहिँ प्रधानमन्त्री बनाउन सक्ने हो भने त्यो हैसियत पनि म राख्छु होइन। तर त्यो कुरो त्यहाँ जाँदैन नि त, अनेक निकायहरू छ, अनेक तरिका तवरहरू छ क्या त्यहाँ होइन। जित्नको लागि अहिलेको समयमा भलै होला हामी यो समयमा चाहिँ भनेको जस्तो गरेर चाहिँ सिट ल्याउन नसकौँला, तर यदि सरकार चलाउने हो भनेदेखि त हामीले भनेको जस्तो बहुमत ल्याउनु पर्यो नि त। त्यो बहुमतको लागि त हामीले त रणनीति खेल्नुपर्ने हुन्छ नि त। हिजोको दिनमा माओवादी सकेको बेलामा काङ्ग्रेससँग हात मिलाएर गएको छ, एमालेसँग मिलाएर
होइन, त्यो ठिक छ, तर रणनीति नबनाउँदाखेरि, साँठगाँठ नगर्दाखेरि, गठबन्धन नहुँदाखेरि, गठबन्धन नगर्दाखेरि हर्क साम्पाङ हार्छ त केही बिग्रिँदैन, तर दुःख त त्यही भोट दिने जनता पाउँछ नि त। सुन्नु सुन्नु, होइन होइन, आज फेरि पनि जनताहरूले त्यही एक छाक मासु भातमा 1 लिटर पेट्रोलमा भोट बेच्छ भने होइन, झोले चम्चे मासु भाते हुके चिलिमे होइन सबै यस्ता हुन्छन् भने, त्यसमा बिक्छन् भने दुःख त तिनीहरूले पाउँछन् नि होइन र?
हो, यही मैले भन्दैछु, मैले भन्न खोजेको त्यही हो, हो मैले भने नि,
कर्मअनुसारको फल भोग्नुपर्छ भन्दैन।
हो मैले भने त,
हर्क साम्पाङ एउटा हारेर केही हुँदैन अथवा श्रम संस्कृति पार्टी हारेर केही हुँदैन, तर दुःख त तिनै भोट बेच्नेहरू पाउँछन् भन्छन् क्या।
मैले भन्न खोजेको विषयवस्तु पनि त्यही हो। म त्यही वेमा आउँदैछु। कारण किन त भन्दाखेरि एउटा राम्रो व्यक्तिले हार्नु भनेको आम पब्लिक र देशले हार्नु हो।
ए सिंह मुलुक हार्नु हो
हो यो हो, किनभने यो हाराइ हामीलाई मन्जुर छैन, यो हाराइ हामीलाई मन्जुर छैन। अब त्यो भएको कारणले चाहिँ यहाँ रणनीतिका कुराहरू छिराउनु पर्छ।
होइन, तर बुझ्यो होला नि त। हर्क साम्पाङले भन्ने गर्थे, तपाईँलाई याद होला पक्कै पनि, हिजोको दिनमा भन्थे हामीले 1 किलो प्याज किन्दाखेरि बोरीको प्याज पल्टाइ पल्टाइ छान्छौँ, कुहेको पर्छ कि भनेर हेर्छौँ। 1 किलो मासु किन्दाखेरि हामी हड्डी नहाल्नुहोस् है, बोसो नहाल्नुहोस् है, राम्रो हाल्नुहोस् है भनेर चाहिँ हामी पसलेले भन्छौँ भने यत्रो देश चलाउने नेता छान्दा चाहिँ कि हामीले सोच्नु पर्दैन, विचार गर्नु पर्दैन भनेर भनिराखेका छन् त। अब त बुझ्यो होला नि त।
त्यही त म अचम्म गर्छु, यहाँ कुरा यहीँ छ क्या, अचम्मको छ क्या। जसरी चाहिँ हिजोका पार्टीहरूलाई सक्ने भनेर ती प्रत्येक जिल्ला स्वतन्त्र जिल्लादेखि सबै त्यत्रा जेन्जीहरूको चाहिँ त्यत्रो उत्माद थियो, तर हिजो अस्तिको त्यत्रो एमालेको कार्यक्रममा चाहिँ तिनीहरूले गर्न खोजेका के त? ती युवाहरू भेडा होइनन्
होइन, एमालेमा त 8 लाख चाहिँ सक्रिय सदस्यहरू छन् क्या, क्रियाशील सदस्यहरू तपाईँको 8 लाख
है। धेरै हिजो आन्दोलनमा आउने पनि ती क्रियाशील सदस्य नै हो क्या त्यहाँ आउने है।
होइन। नेपालमा 3 करोड छ क्या, हृदय 3 करोड नेपाली जनता छन्, 8 लाखले होइन, 8 लाखले 8 लाख एमालेको क्रियाशील सदस्य होला, काङ्ग्रेसको कति होला, तपाईँको अरूको होला, तर 3 करोड नेपाली छ भन्छन् नि त।
जनता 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 जनसङ्ख्या
विदेशमा मात्रै तपाईँको आज पचासौँ लाख चाहिँ नेपालीहरू छन् क्या।
हो विदेशमा छ, तर चाहिँ समग्रमा त्यो भनिरहँदाखेरिमा चाहिँ युवा मात्रै छैनन् क्या, त्यहाँ युवा मात्रै छैन नि त उनीहरूको सदस्यतामा त, होइन र? त्यहाँ त सबै स्फूर्त स्वतः स्फूर्त आएका व्यक्तिहरू छन् जसले चाहिँ एमाले छोडेर पनि एमालेका सदस्यता साधारण सदस्यता ल्याएका मान्छेहरू पनि त्यो चाहिँ रेभोल्युसनमा इन्भल्भ थिए नि त तिनीहरू त, होइन र? तर उनीहरूले अब चाहिँ देश परिवर्तन पनि खोज्ने, देश परिवर्तन पनि खोज्ने होइन, देश समृद्ध भएको पनि खोज्ने, यही देशमा आफ्नो भविष्य सुनिश्चित होस् भन्ने पनि खोज्ने, अनि फेरि तिनै पुराना नेताको पछाडि किन लागेको होला भनेर यो युवाहरू त म त अचम्म पर्छु क्या, यहीँ कुरो यहीँ अड्किरहेको छ क्या। जबसम्म उहाँहरूसँग नैतिकता र शिक्षा र एजुकेसन हुँदैन, औँल्याउन सक्ने के कुरा सही के कुरा गलत भनेर चाहिँ औँल्याउन सक्ने उहाँहरूसँग जबसम्म चाहिँ ती नेपालीहरूमा बुद्धि आउँदैन नि तबसम्म यो देश यस्तै हो क्या, होइन र? म त हिजोको दिनदेखि चाहिँ राजनीतिलाई चाहिँ बाहिरदेखि हेरिरहेको मान्छे हो नि त, कसले के गरिरहेको छ के गरिरहेको छैन भनेर, होइन? त्यो भएको कारणले मैले आएर हर्क साम्पाङलाई समर्थन गरेँ, होइन? अब अर्को युगमा जन्मिँदैन यो मान्छे, यही युगमा यो देश बनाउनुपर्छ भनेर चाहिँ म हर्क साम्पाङलाई खुले आम छाती चाहिँ बचाएर म चाहिँ सहयोग गर्न आएको छु।
समर्थन गर्नुपर्छ। अब अहिले तपाईँ श्रम संस्कृति पार्टीमा औपचारिक रूपमा प्रवेश गरे भनेर भन्नुभयो, भोलिको दिनमा फेरि अर्कै पार्टीमा प्रवेश गरे भनेर लेखेको देख्न पाइन्छ कि हामीले?
त्यो त हिजोकै दिनमा देख्ने हुँदा हिजोको दिनमा देखिसक्नुहुन्थ्यो तपाईँहरूले,
होइन, मान्छेको मन परिवर्तन हुनलाई कति टाइम लाग्छ र?
परिवर्तन हुँदैन।
के विश्वास कसरी गर्ने विश्वास?
म यहीँ छु त।
तपाईँ त हुनुहुन्छ नि, तर तपाईँको विश्वास कसरी गर्ने, के छ आधार?
अब आधार भन्दा पनि यो हेर्दै जाने कुरा हो, कसैले कसैको भित्र छिरेर चाहिँ
ठिक छ, भोलिको दिनमा श्रम संस्कृति पार्टीबाट अर्को पार्टीमा गयो रिदम मगर भनेर हामीले सुन्यौँ देख्यौँ भने त्यति बेला तपाईँलाई के गर्ने, के भन्ने, हामीले
त्यो बेलामा चाहिँ कारवाही होस्,
के कारवाही गर्नु, तपाईँले के को कस्तो कारवाही भर्न तयार हुनुहुन्छ?
श्रमको भाटे कारवाही गर्नुहोस्, भाटेवाला।
बाटैन तपाईँ जुत्ताको माला लाउन तयार हुनुहुन्छ?
रेडी,
जुत्ताको माला लाएर 4 पाटा मोडेर तपाईँ काठमाडौँको रिङ रोड घुमाइन्छ, तयार हुनुहुन्छ?
okay, ready, good, ready, ओके.
यो रेकर्ड रहन्छ। ओके, अलिकति म यतातिर आउन चाहेँ। तपाईँले एकजना फिटम्यान भन्नेसँग खुब बाजेको सुनियो क्या, डिस्कस गरेको सुनियो क्या, श्रम संस्कृति पार्टीको मान्छेले यसरी बाज्दैन, जुझ्दैन, किन तपाईँ त्यसो गरिरहनु भएको छ?
म बाजेको छैन, पहिलो प्रथम म बाजेको छैन। जसरी चाहिँ उसले चाहिँ आफ्ना अभिव्यक्तिहरू हर्क साम्पाङ दाजुको कुराहरूमा चाहिँ स्ट्याटसहरूमा चाहिँ उसले चाहिँ अलिकति जोडेर अलिकति अफवाह टाइपका कुराहरू चाहिँ अलिकति चाहिँ भाङ्गिएका कुराहरू गर्न थालिसकेपछि मैले यसरी गर्नुपर्छ है भाइ, सहीलाई सही देख्नुपर्छ है भाइ भन्ने मेरो सोल्युसन मात्रै उसलाई होइन।
होइन, फिटम्यान भन्नेले रासोपा बोकेर हिँड्ने, तपाईँ हर्क साम्पाङ बोकेर हिँड्ने, दुवै उस्तै त देखियो।
जबसम्म त्यो मान्छे रासोपा होइन, त्यो दुनियाँदारी हो, त्यो रासोपा मात्रै होइन, पाला पऱ्यो अहिले एमालेतिर पनि गइरहेछ अरे भन्ने सुनिरहेको छु होइन। त्यो जहाँ पनि जान्छ त्यो मान्छे नैतिकहीन, त्यो चाहिँ मानसिक रोगी हो।
होइन, उनी को हुन् कस्ता हुन् हामी चर्चा गर्न योग्य छ कि छैन कि हाम्रो सरकारको विषय भएन होइन, उनको नामै नलिँदा पनि हुन्थ्यो होइन, आवश्यकता पनि थिएन नाम लिनु। तर तपाईँ चाहिँ जनशक्ति पार्टीको म मेम्बर हो भनिसकेपछि तपाईँ मात्रै अराजक हुनु भएन क्या?
त्यसलाई अराजक भनिँदैन। राजनीतिमा हरेक कुराहरू हुन्छ, देश बनाउनेका तरिकाहरू हुन्छ, तवर तरिका।
होइन, तपाईँ अराजक होइन भन्दाखेरि तपाईँ पनि ट्यापे मुन्द्रे जस्तो देखिनुहुन्छ, ट्याटु स्याटु हान्नु भएको छ, हेर्दै गुन्डा जस्तो देखिनुहुन्छ।
यो मेरो प्यासन हो, यो मेरो रहर हो। अब
म त्यो रहरको रहरमै सीमित हो।
रहर हो,
बा हिजोको दिनमा तपाईँ गुन्डा हुनुहुन्थ्यो कि, बा हप्ता उठाउनुहुन्थ्यो कि, बा डनगिरी गर्नुहुन्थ्यो कि,
मैले जहिले पनि अहिलेको यो उमेरसम्म आउँदाखेरिमा चाहिँ जहिले पनि देश र जनताको पक्षमा मात्रै काम गरेको छु।
त्यस्तो गरेको छैन।
यो मेरो व्यक्तिगत हिसाबमा
मतलब तपाईँबाटको अन्याय भएको छैन, थिचोमिचो परेको छैन, तपाईँको यो आफ्नो इच्छा मात्रै हो।
कोही परेको छैन, सही ठाउँमा सदुपयोग भएका छैन यिन कुराहरू।
हजुर,
म यदि गलत हो भनेदेखि हिजोका दिनमा मैले एउटा चाहिँ राम्रो नेतृत्व गर्ने मान्छेलाई छान्न सक्ने, औँल्याउन सक्ने क्षमता छैन।
होइन, कतिपयले भन्छन् क्या, धेरैले भन्छन् मनी र मसल चाहिँ तपाईँ जहिले पनि मिसयुज हुन्छ भन्छन् क्या।
मनीमा हुन्छ होला,
होइन, मनी र मसल जहिले पनि मिसयुज हुन्छ, गलत युज हुन्छ भन्छन् क्या।
मसलको पनि आफ्नो ठाउँ राम्रो पोख्ने, त्यो मसलको पनि आफ्नै छुट्टै ठाउँ छ क्या, त्यसलाई पनि कसरी लिने भन्ने कुरा हो क्या। त्यो मसलको काम पनि छुट्टै छ। मसल भनिसकेपछि एउटा लुकलाई पनि राम्रो गर्ने एउटा प्यासन हुन्छ, एउटा बडी बिल्डिङ क्षेत्र हुन्छ, त्यो मसललाई चाहिँ सही ठाउँमा सदुपयोग गर्ने हो क्या त्यसलाई, होइन? र मसल बनाउँदैमा मान्छे धम्काउन जाने होइन नि त। मसल भनेको त्यहाँ विधा हुन्छ, बडी बिल्डिङ क्षेत्र हुन्छ, एउटा प्यासन हुन्छ, होइन? म एउटा बडी बिल्डिङ क्षेत्रको मान्छे हो, जसले चाहिँ बडी बिल्डिङलाई सरकारले चाहिँ केही पनि प्रदान नगरिरहेको बेलामा, केही पनि हेल्प नगरिरहेको बेलामा, होइन, त्यो बडी बिल्डिङलाई कसरी चाहिँ यो देशमा चाहिँ एउटा इस्टाब्लिस गर्न सकिन्छ, राम्रो नजरले राम्रो दृष्टिकोणले हेर्न सकिन्छ भन्ने तरिकाले एउटा जनचेतना पनि जगाउने टाइपको व्यक्ति हो म, होइन?
होइन, तपाईँ व्यक्तिगत हिसाबले ठिक छ, राम्रो हुनुहुन्छ, तपाईँको यो प्यासन हो, तपाईँको हबी हो होइन, तर गोर्खा डिफेन्स फोर्स चाहिँ के हो त?
त्यो पहिले मैले भन्दै आएको छु, त्यो छ, त्यो सधैँ रहन्छ, म रहँदासम्म म सधैँ रहन्छ, त्यो म नै हो, होइन?
अहिले छैन?
किनभने त्यसको क्रिएसनकर्ता, संस्थापक त्यो म नै हो है। तर त्यो किन खोले त भन्ने विषयमा अस्ति नै मैले तपाईँहरूलाई अब यसको चर्चा मैले फेरिचोटि अर्कोचोटि दोहोऱ्याएँ। यो एउटा चाहिँ स्वतन्त्र युवाहरूको सञ्जाल एउटा फोर्स हो, टिम हो, जसले चाहिँ पार्टीमा नलागेर त भए पनि होइन, तर अहिलेको सिचुएसन चाहिँ अलिकति फरक आयो, म पार्टीमा छिर्न बाध्य हो। तर हिजोको दिनमा म पार्टीमा नछिरेर हर्क साम्पाङ जस्ता स्वतन्त्र, जसले चाहिँ पार्टीदेखि आजित भएर पार्टीदेखि रेगुलेसन गरेर जो पार्टीलाई छोडेर आएको हुन्छ त्यस्ता मान्छेलाई चाहिँ त्यो क्यान्डिडेटसम्म पुर्याउने, हेल्प गर्ने, देशको सेवामा चाहिँ समर्पित गर्ने एउटा त्यो गोर्खा डिफेन्स फोर्सको चाहिँ एउटा चाहिँ उद्देश्य थियो, होइन र? त्यो मात्रै नभएर त्यहाँ मैले भनिहालेँ धेरै क्रिएसनका कुराहरू छन् जसले चाहिँ आफ्नो देश समृद्ध बनाउने राजनीतिक क्षेत्र मात्रै होइन, जस्तो कृषिलाई पनि माथि उठाउन सक्यो भनेदेखि होइन, धेरै कुराहरूसम्म चाहिँ हामीले चाहिँ विदेशीसँग चाहिँ हात थाप्नुपर्ने, विदेशीहरूको कुराहरू खानुपर्ने देखिँदैन। आफ्नै देशमा चाहिँ प्रवर्धन गर्न सक्यो भनेदेखि, उत्पादन गर्न सक्यो भनेदेखि त देश त उत्पादनमुखी भयो नि त, होइन? त्यो एउटा लक्ष्य र गन्तव्य पनि छ हाम्रो यसको। त्यो अब आउने सालदेखि सुरु भयो भने म तपाईँहरूसँग चाहिँ फलोअप
ओके, तपाईँ आगामी निर्वाचनमा उठ्छु भनेर भन्नुभएको थियो, घोषणा गर्नुभएको थियो, चुनाव लड्दै हुनुहुन्छ, तर यहाँ त बुलेटले होइन ब्यालेटले जित्नुपर्ने हो, तर ब्यालेट नभए बुलेटले जितिन्छ अरे क्या चुनाव चाहिँ।
ठोक्ने हो, ठोक्ने हो, ठोक्ने हो। त्यो हिजोको दिनमा थियो, त्यो हिजोको दिनमा झोलेले बोल्ने शब्द हो यो।
तपाईँसँग बुलेट छ?
यो झोलेले बोल्ने शब्द चाहिँ नबोलिदिनु होला।
होइन, मैले त्यसै भन्छन् क्या, ब्यालेट हुनुपर्ने बुलेटले चाहिँ भइरहेछ भन्छन् क्या।
त्यो हिजोको दिनमा थियो होला, गऱ्यो होला, कसैले पायो होला बुलेट, होइन? हामीलाई त आश पनि छैन, कसैदेखि लिनु पनि परेको छैन, कसैलाई दिनु पनि परेको छैन। जसले स्वतः स्फूर्त रूपले चाहिँ यो देश विकासमा बुलेटको काम छैन, बुलेटको काम छैन, भिजन र नैतिकताले गर्ने हो अबको समय भनेको
भनेपछि अब बुलेटको काम छैन, ब्यालेटै हो, ब्यालेटै हो। अनि एउटा कुरा भनिदिनुहोस् न, बुलेटले होइन ब्यालेटै हो।
ब्यालेटै हो।
तपाईँ ब्यालेट पाउने एकदमै निश्चिन्त हुनुहुन्छ, आत्मविश्वास हुनुहुन्छ, ढुक्क हुनुहुन्छ।
ढुक्क छु म हार्नु भनेको देशले हार्नु हो, जनताले हार्नु हो, त्यसमा कुनै दुई मात्रै छैन नि।
तर कसरी पत्याउने रिदम मगरलाई जनताले?
अब कसरी पत्याउने? जसरी हर्क साम्पाङलाई पत्याइराख्नु भएको छ त्यसरी पत्याउनुहोस् न।
अनि हर्क साम्पाङले काम गरिरहेको छ भने पो पत्याउँछ, तपाईँले के गर्नुभएको छ?
म पनि काम गरिरहेको छु, श्रमदान म पनि गरिरहेको छु। अब आउने दिनमा त अब गर्दै जान्छु म। त्यसमा हिजोको दिनमा भलै होला म धरानमा गएर श्रमदान गरेन होला, तर चाहिँ आफ्नो ठाउँमा गर्नुपर्ने त जसरी चाहिँ रेगुलेसनको बारेमा होइन, भ्रष्टाचार र शिष्टाचारको कुराहरूमा चाहिँ आवाज उठाउँदै हिँडेको मान्छे हो नि त म।
तर सधैँभरि दिनका दिन त्यही काम त गरेन होला।
कति जनतालाई न्याय दिनुभयो, कति अन्याय पीडितहरूलाई तपाईँ न्याय गर्नुभयो? 1 2 3 भनेर नाम भन्नुहोस् त आज।
गनेर साध्य हुँदैन नि, पब्लिकलाई गनेर साध्य हुँदैन।
अनि साध्य हुने दुई चारवटा नाम लिइदिनुहोस् न।
जनताको आवाज उठाउँदाखेरिमा त्यहाँ सबै जनता नेपाली जनता नै पर्छ है। तर यो ऊ भनेर चाहिँ त्यो औँलामा गर्न सकिनेको निम्ति गरेको होइन कि थुप्रै थुप्रैको निम्ति गरेको।
थुप्रै काम गरे, समाजसेवाको काम गरे।
समाजसेवा गरेको छ त, ब्लड डोनेसनहरू पनि गरिरहेको छु, ब्लड डोनेसनहरू गरिरहेको छु होइन।
कस्तो कस्तो खालको समस्या गर्नु तपाईँले?
मैले हुने काम गर्न सक्ने, मेरो पाखुराले गर्न सक्ने होइन, मेरो क्षमताले गर्न सक्ने होइन, कि मेरो नैतिकताले गर्न सक्ने कामहरू त मैले गरिरहेको छु। जसरी चाहिँ हिजो सिङ्गो चाहिँ सरकार उनीहरूको चाहिँ माओवादीको सरकार हुँदाखेरिमा मैले अस्ति पनि भने, कुरा फेरि जोडेँ, त्यो माओवादीको सरकार हुँदाखेरिमा चाहिँ एउटा चाहिँ सरकारी पक्षलाई, त्यत्रो सरकार पक्षलाई चाहिँ च्यालेन्ज दिने आँट गरेँ मैले होइन। एउटा सञ्चार मन्त्रीलाई चाहिँ बाटोमा लिएर घिसाएर ती बाटोमा झारेर चाहिँ र्याकी पारिदिएँ।
तपाईँले घिसार्नुभयो? सञ्चार मन्त्रीले घिसार्नुभयो?
हामीले झाऱ्यो त, घिसाऱ्यो त हामीले, हिँड्दा हिँड्दै त दाङमा कसले छ त्यो त मैले हालेको छु त, हेर्नु न, मेरो फेसबुकमा छ त, मेरो फेसबुकमा छ त, मेरो फेसबुकमा छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन, त्यहाँ गएर हेर्नुहोस्।
कहाँ घिसार्नुभयो? देखिएन त घिसारेको। कहाँ हाल्नु भएको छ? अलि देखाइदिनुहोस् त।
मेरो पनि यसो हेर्नुहोस् न तपाईँले, अपमान भन्दा पनि काम नगरेर के गर्ने त, फुलमाला लिएर चाहिँ जय जयकार गर्नुपर्ने।
कसैको अपमान हुने शब्द युज नगर्नुहोस् है। होइन, मैले जो जग्गा गर्नु भनेको होइन, तर यदि नगरेको काम गरे चाहिँ नभन्नुहोस् भन्नु खोजेको मैले।
जसले काम गर्दैन, काम गरिएको छ, भलै होला कार्यान्वयन भएको छैन होला, तर काम चाहिँ एउटा चाहिँ रेगुलेसन त तय गरेको छौँ नि त हामीले,
ए होइन, त्यो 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 गर्नु मैले भन्नु जोड खोजेको घिसारे मन्त्रीलाई भन्नुभयो नि त।
झाऱ्यो त हामीले बाटोमा
गाडीबाट झारे भन्नु नि त, किन घिसारे भन्नुहुन्छ?
झाऱ्यो त, बाटोमा घिसारे जस्तो गर्यो त हामीले त। एउटा माननीय जस्तो, एउटा सञ्चार मन्त्री जस्तो मान्छेलाई चाहिँ, त्यो लेभलको मान्छेलाई चाहिँ बाटोमा रोकेर चाहिँ र्याखाइको पार्न सक्ने क्षमता खै कोसँग छ? कोहीसँग छ त होइन? त्यतिखेर त क्षमता मैले देखाएँ नि त होइन र?
अब तपाईँहरू काठमाडौँ बसेर चुनाव लड्छु भन्नुहुन्छ, गाउँ कहिले जानुहुन्छ?
यहाँ बसेर होइन, म यहाँ बसेर यो बोल्दैछु। अब चुनावको तयारी चाहिँ हामी गाउँमै गएर गर्छौँ,
चुनाव त आइसक्यो, अब घोषित भएको मितिमा हुन्छ भने चुनाव त नजिकै छ।
तर यो समयमा चुनाव हुँदैन जस्तो लाग्छ, किनभनेदेखि चाहिँ हरेक पक्षका कुराहरू सुन्दाखेरिमा चाहिँ यो चुनाव होला जस्तो छैन होइन। लम्बी
चुनाव भएन भने त संसद पुनः स्थापना हुन्छ, पुनः स्थापना भएपछि के के हुन्छ, के के हुन्छ,
संसद त पुनर्स्थापना हुन्छ नि, किन हुँदैन त, त्यो त हुन्छ नि।
अनि संसद पुनः स्थापना भने पुरानो सरकार आउला, पुरानो सरकार आयो भने फेरि तपाईँहरूको होइन जेनजी भनिएकाहरूलाई चाहिँ समात्दै कठालो समात्दै हिरासतमा हाल्ला।
अहिलेसम्म जेन्जीको सरकार भनेर भनेको छ होइन, भनेर त भनिरहेको छ नि, सरकार कस्तो छ, जेन्जीको भनिरहेको छ नामले त
होइन, अब जेन्जीको नेता भनिएका सुदन गुरुङ भने अहिले गृहमन्त्रीको राजीनामा मागिँदै हिँडेका छन् त।
हो। मैले भने नि त छ, तर चाहिँ उनीहरूले भनेको जस्तो कार्यान्वयन गरिएन, त्यहाँ चाहिँ उनीहरू चाहिँ हाइज्याक गरिए, जसरी चाहिँ युटिलाइज मात्रै भयो।
त्यही त तपाईँको सुदन गुरुङ जो हुनुहुन्छ जेन्जीको नेता भनिएको, उहाँले नै गृहमन्त्रीले राम्रो काम गरेन, हाम्रो अनुकूलतामा हिँडेन, राजीनामा दिनु पर्यो भनेर चाहिँ बिन्ती बिसाउँदैछन् क्या, हार गुहार गर्दैछन्।
ठिक छ त, काम नगर्ने त्यहाँ बस्ने अधिकार पनि त छैन, ठिक छ त, त्यो वे पनि ठिक छ। उसले काम गर्न सक्दैन भने राजीनामा दियोस्, रिजाइन दियोस्, अर्को आउँछ होइन, अर्कोले गर्छ। यदि गर्छु भन्ने त्यस्तो मान्छे तिनीहरूको नजरमा छ होला र त उनीहरूले चाहिँ राजीनामा माग्यो होला नि त। ठिक छ, आओस् अर्को आओस् गरोस्, के भयो त? हामीलाई त्यसरी पनि काम गर्ने मान्छे हुनु पऱ्यो नि त। हामीलाई त हाम्रो मान्छे चाहियो भने होइन क्या, हामीलाई त देशको निम्ति काम गर्न सक्ने को छ त? ल आओस् न त छाती खोलेर होइन र, आओस् बनाओस् देश।
आएका थिए त होइन, आएका थिए त, हर्कसम्म आएका थिए, दिएन।
हर्क साम्पाङलाई त किन दिन्छ त यिनीहरूले? यिनीहरू हर्क साम्पाङलाई दिनु भनेको त यिनीहरू सबै आफै जेल जानु हो त, सबै जान्छ त।
को को यिनीहरू भन्नाले जेल जाने छ?
अलि छानबिन गऱ्यो भनेदेखि जति एनजिओ आइएनजिओ चलाएर चाहिँ जसले चाहिँ हिजोका दिनमा भ्रष्टाचार गरिरहेका छन्, शक्तिको दुरुपयोग गरेर चाहिँ भ्रष्टाचार गरेका तिनीहरू सबै जेलमा जान्छ त होइन। यहाँ त उनै पार्टीदेखि परिचालित मान्छेहरू त आयो सरकारमा होइन। अब यी मान्छेले गर्न सक्दैनन् भन्ने थाहा भइसकेपछि राजीनामा त माग्ने त स्वाभाविकको कुरो होइन र। राजीनामा दिनु पनि पर्छ यस्ता व्यक्तिहरूले जसले त्यो ठाउँमा गएर चाहिँ टुल्लो परे माखो नमार्ने मान्छेको के काम थियो होइन र। अर्को मान्छे आउँछ नि, सक्षम मान्छे आउँछ,
भनेपछि अहिलेको सरकारले माखो मारेको छैन,
माखो मारेको छैन, के मारेको छ र? माखो के मारेको छ होइन र?
सरकारले चुनावी सरकार हो भन्छ नि त, चुनाव गराउनको लागि मात्रै अन्तरिम सरकार यो गठन गरिएको भन्छन्।
चुनाव, त्यो चुनाव गठन गर्नको लागि त अब हुन्छ कि हुँदैन त्यो त अब समयले देखाउँछ। किनभनेदेखि त्यो मात्रै त्यहाँ गएर चुनाव गराउने मात्रै होइन त उहाँहरूको काम, उहाँहरूको जिम्मेवारी त्यो मात्रै हो र, त्यो मात्रै त होइन होला। त्यो ठाउँमा गइसकेपछि त चाहिँ हतियारलाई कारवाही गर्ने होला होइन र, भ्रष्टाचारलाई जेल हाल्ने त पनि त होला के त्यहाँ, कि गएर चाहिँ राज्यको पैसा मात्र हसुर्ने मात्र त होइन होला त्यहाँ गएर होइन र।
होइन, तपाईँलाई के लाग्छ त्यो भन्नु न।
काम गर्न नसक्ने मान्छे त्यहाँ बस्ने चाहिँ कुनै अधिकार छैन क्या। मैले भन्न खोजेको कामै नगर्ने मान्छे त्यो ठाउँमा के हो गरेर बस्ने भने
होइन, अहिले त आफन्तको भर्ती केन्द्र बनाउँदैछन् अरे भन्ने हल्ला सुनिन्छ क्या।
होला बिचमा, किनभने तिनै व्यक्ति हुन् जस्ता गए त्यस्तै आए क्या फेरि त्यो बतायो
होइन, तपाईँ पनि त आफै मलाई पनि खेलकुद मन्त्री बन्नु छ, खेलकुद मन्त्री बनाइदिनुहोस् भनेर उफ्रिँदै हुनुहुन्थ्यो।
हो। म गए भए त सक्थेँ नि, मैले त म गए भए त मैले त सक्थेँ नि, ठोकुवा गरेर भन्छु किन सक्दैन,
अनि के थियो तपाईँ चाहिँ मन्त्री भएको खण्डमा के चाहिँ थियो आधार काम गर्ने, अलिकति वातावरण बन्ने?
किन थिएन? एउटा फुटबल खेल्ने एउटा चाहिँ खेलाडीलाई चाहिँ नेसनल प्लेयरलाई चाहिँ दाल भात खुवाएर खेलाउनु लाग्ने होइन, टेकाउन्डोको कराटेका प्लेयरलाई चाहिँ हाम्रो खेलाडीहरूलाई दाल भात लगेर दाल भात खुवाएर चाहिँ खेलाउन लाग्ने, आफू चाहिँ एउटा चाहिँ पार्टीले नियुक्त गरेका चाहिँ कर्मचारीले चाहिँ लाखौँ तनखा खाने, उनीहरूले चाहिँ 18-19 हजार रुपियाँमा चाहिँ तार्ने, अनि चाहिँ मेडलको ठुलो ठुलो चाहिँ ट्रफी र मेडलको आश गरेर हुन्छ होइन। त्यहाँ यति व्यथित भ्रष्टाचार भएका छन् जुन हामीले देखेका छैनौँ, खेलकुद क्षेत्रका मान्छेले मात्र देख्ने हो क्या ती कुराहरू।
तपाईँ मार्सल आर्ट खेलाडी, कुन डान हो तपाईँ?
हजुर, म दुई क्षेत्रदेखि ल्याएको छु मैले डान, दुईवटा विधादेखि ल्याएको छु मैले।
ठिक छ, कुन कुन?
म एउटादेखि कराटदेखि वान डान ल्याएको छु, क्वाङ्किडोदेखि फोर डान, दुईवटा विधादेखि ल्याएको छु मैले।
सितिलो कराते, तेक्वान्दो,
तर मार्सल आर्ट एउटै फिल्ड,
मार्सल एउटै फिल्ड, बडी बिल्डिङ तपाईँको प्यासन।
प्यासन बडी बिल्डिङ पनि गरेको छु मैले होइन, बडी बिल्डिङ गरेको छु मैले, तर आजभन्दा धेरै वर्ष अगाडि
कहीँ प्रतियोगिता भेट्न जानुभएको छ?
दुई ठाउँ गएको छु,
राष्ट्रिय अन्तर्राष्ट्रिय?
राष्ट्रिय अन्तर्राष्ट्रिय दुईवटै।
कहाँ जानुभयो?
एउटा चाहिँ चौथो हिमालयन धरान, अनि एउटा चाहिँ तपाईँको चाहिँ अञ्चलको गेम, यो चाहिँ दाङमै भएको थियो।
नेसनल, दुइटै नेसनल रहेछ त्यो त। अन्तर्राष्ट्रिय जानुभएको छैन?
त्यो अन्तर्राष्ट्रिय गएको छैन म।
किन जानुहुन्न?
अब यसमा पनि फेरि यताउता यताउता गऱ्यो फेरि सरकारकै कुरा आउँछ फेरि, यताउता यताउता गऱ्यो फेरि सरकारकै कुरा आउँछ।
ए के भन्छ तपाईँलाई सरकारले दिएन जानुको लागि, वातावरण मिलाइदिएन?
कुन चाहिँ खेलाडीलाई प्रबन्धन गरेको छ र स्पोन्सर गरेको छ र जान लागि त्यो निकायसम्म खेल्नलाई, अन्तर्राष्ट्रिय निकायसम्म खेल्नलाई त खर्चका कुराहरू आयो नि त, फाइनेन्सियलका कुरा आयो नि त। बडी बिल्डिङ यति महँगो गेम हो, जो पाए त्यही मान्छेले अफोर्ड गर्न सक्दैन कि होइन। भनिसकेपछि विदेशमै गएर चाहिँ विदेशमै काम गरेर चाहिँ जसले जिम गरिरहेको छ त्यसले पाखुरा बनाउने हो होइन, त्यसको शरीर भनेको जस्तो हुने हो। नेपालमा चाहिँ जागिरी गरेर चाहिँ बडी बनाउँछु भन्ने त एउटा सपना मात्रै हो।
सफल मात्रै हो। मेरो अन्तिम प्रश्न क्या, यो बडी बनाएर पाउने चाहिँ के चाहिँ हो?
हजुर, मैले भने नि एउटा रहर एउटा प्यासन हो।
ठुल्ठुलो पाखुरा देखाएर त्यो रहर है, तर यसले फ्युचरमा असर पनि पुर्याउँछ भन्छ नि स्वास्थ्यमा।
हरेक कुराको पोजिटिभ र नेगेटिभ कुराहरू आउँछ होइन, त्यसको फिडब्याक चाहिँ नराम्रै पनि हुन्छ, राम्रो पनि हुन्छ होइन। पहिले अगाडि जे पनि राम्रो देखिने कुराहरू त्यो रङ वेमा त्यसलाई चाहिँ वेलाई चाहिँ अलिकति मोडियो भनेदेखि त्यसले चाहिँ फल चाहिँ त्यस्तै दिन्छ। त्यही भएर जिम गर्दाखेरिमा पनि सही गाइडनेसमा बसेर राम्रो कोच, प्रोफेसनल कोचसँग चाहिँ जिम गऱ्यो भने त्यसको प्रभाव राम्रो।
होइन, त्यो बडी बिल्डर बन्छ, तर उमेरसँगै सबै कुरा सकिने जान्छ। तपाईँले ट्याटु हान्नु भएको छ, तपाईँले सुन्नुहोस् म भन्ने जोडे, तपाईँले ट्याटु हान्नु भएको छ, यदि यो ट्याटुको ठाउँमा तपाईँले पाखुरा ठुल्ठुलो हुँदा बाघ हान्नुभयो, पछि पाखुरा सुक्दैपछि बिरालो बन्छ त्यो ट्याटु, होइन? तपाईँले अहिले ठुल्ठुलो तपाईँले डाइनोसर गोही हान्नुभयो, पछि सुकेर पछि छेपारो बन्छ, माउसिली बन्छ क्या।
तपाईँसँग अहिले बोल्ने जति एनर्जी छ नि 4-5 वर्षपछि हराएर जान्छ। त्यो किन त?
है त्यो जान्छ। तर तपाईँले अहिले जुन जुन ट्याटु हान्नेहरूले अहिले जुन जोस र जाँगरले अहिले म बाघ हुँ भनेर आफूले बाघ सम्झेर बाघ हान्छ, तर पछि त्यो बाघ त सुकेर तपाईँको पाखुरा सुकेर बिरालो बनिदिन्छ क्या, गोली भनेर हानिदिन्छ होइन, त्यो माउसिली बनिदिन्छ।
त्यही हो। अभियसली समय सापेक्ष समयभन्दा बलवान कोही पनि छैन, यसरी बुझ्नुपर्छ। आज जसरी तपाईँमा चाहिँ बडीमा एनर्जी सहित तपाईँ चाहिँ पड्किराख्नु भएको छ, भोलिको दिनमा आजको 10 वर्षपछि त्यसरी पड्किन सक्नुहुन्न। किन भन्दाखेरि उमेर के भयो त,
पड्केको होइन, बोलेको भन्नुहोस्।
त्यो तपाईँको शरीरको क्षमताभन्दा के गर्नुभयो त सर्लकै माथि गयो। हाम्रो बडीको पनि प्रक्रियाहरू हुन्छ, जस्तै टेस्टोस्टेरोन हर्मोनहरू बुस्ट गर्ने काम गर्छ, मेटाबोलिजमहरू हाई हुन्छ यो समयमा।
हा
र तपाईँ 40 पछि चाहिँ त्यो चाहिँ तपाईँको मसलहरू उत्पादन गर्ने तिनी सेल्सहरू चाहिँ सबै डिस्ट्रोय भएर जान्छ है।
सुक्छ, निस्किएर हुन्छ।
कुरा यसरी बुझौँ न होइन र। बाघ पनि त जन्मिन बित्तिकै त मान्छे टोक्न त आउँदैन होला नि त, त्योमा ठुलो चाहिँ हात्तीहरूसँग लड्ने क्षमता त हुँदैन होला नि त, त्यो उसको उमेरमा हुन्छ। त्यसपछि उमेरपछि बुढो भइसकेपछि त्यो हात्तीसँग लड्न सक्दैन। कुरो त्यही हो क्या, उमेरकै कुरा हुन्छ सबै।
हस्, thank you.
हस्, धन्यवाद।